nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनले सुरु गर्नुभएको नेपाल भ्रमणबारे नै मुख्य समाचार छापेका छन्। महासचिव बान नेपालमा नेपालको दीर्घकालीन पुनर्निर्माण तथा विकासमा सहयोग गर्न प्रधानमन्त्रीको आग्रह समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनलाई शान्ति प्रक्रिया पूरा भएपछि पनि नेपाललाई नबिर्सन र नेपालको दीर्घकालीन पुनर्निर्माण तथा विकासको काममा सहयोग जारी राख्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री दाहालले नेपाल भ्रमणका क्रममा शुक्रबार नेपाल आइपुग्नुभएका महासचिव मुनसँगको भेटमा सो आग्रह गर्नुभएको हो। हिजो नै महासचिव मुनको सम्मानमा प्रधानमन्त्री दाहालले रात्रिभोजको समेत आयोजना गर्नुभएको थियो। शान्ति प्रक्रियालाई निरन्तरता दिन्छु मुन समाचारमा कान्तिपुर लेख्छ, नेपाल भ्रमणमा रहेका राष्ट्रसङ्घका महासचिव बान की मुनले यहाँको शान्ति र परिवर्तनको सुदृढीकरणमा राष्ट्रसङ्घको सहयोगलाई निरन्तरता दिने प्रतिबद्धता जनाएका छन् भनी नेपाल स्थित राष्ट्रसङ्घीय नियोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपालको शान्ति प्रक्रिया अलौकिक बान अनमिनबारे छिट्टै पत्राचार गर्न आग्रह समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपालको 2 दिने भ्रमणमा रहनुभएका राष्ट्रसङ्घीय महासचिव बान की मुनले शुक्रबार प्रधानमन्त्रीसँगको भेटमा नेपालको शान्ति प्रक्रियाको प्रशंसा गर्दै नेपाल स्थित राष्ट्रसङ्घीय मिसन अनमिनको म्याद थप्ने नथप्ने बारेमा चाँडै निर्णयमा पुग्न आग्रह गर्नुभएको छ। मुख्य गरी महासचिव मुनले प्रधानमन्त्रीसँगको भेटमा सेना समायोजनबारे, अनमिनको म्याद थप, शान्ति सेनामा थप पठाउने बारे तथा राष्ट्रसङ्घको थप सहयोग बारेमा जिज्ञासा राख्नु भएको भनी सबै पत्रिकाहरूले छापेका छन्। लुम्बिनीमा बानको प्रतीक्षा समाचारमा नेपाल समाचार पत्र नै लेख्छ, सन् 1967 को अप्रिलमा नेपाल भ्रमणमा रहनुभएका राष्ट्रसङ्घका तत्कालीन महासचिव उथान्तले बुद्ध जन्मस्थल लुम्बिनीलाई विश्व शान्तिको स्मारक बनाउन गरेको पहिलो प्रतिबद्धता आठौं महासचिव मुनबाट सार्थक हुने अपेक्षा गरिएको छ। आजै महासचिव मुन नेपालको भ्रमण सम्पन्न गर्नु अघि लुम्बिनीको भ्रमण गर्नुहुनेछ। उच्च स्तरीय समिति विघटनको माग समाचारमा कान्तिपुर लेख्छ, सरकारले लडाकु समायोजन गर्न एकतर्फी ढङ्गले उच्च स्तरीय राजनीतिक समिति गठन गरेको आरोप लगाउँदै मुख्य प्रतिपक्षी काङ्ग्रेसले असन्तुष्टि जनाउँदै तत्काल विघटन गर्न माग गरेको छ। पेट्रोलियम अन्वेषण जनवरीबाट समाचारमा नयाँ पत्रिका लेख्छ, नेपालमा पेट्रोलियम पदार्थ अन्वेषणको अनुमति पाएको बेलायती कम्पनी केयर्स इनर्जीले जनवरीबाट काम सुरु गर्ने भएको छ। पेट्रोलियम फेला परे नेपालले उत्पादनको 55% पाउनेछ। हवस् त, आजलाई दैनिक पत्रिकाहरूमा प्रकाशित समाचार सार संक्षेप यति नै।
nepalnews.com.